स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले स्वेटरको बुट्टा डिजाइन लिएको छु। यो बुट्टा तपाईहरुले लेडी स्वेटरमा, जेन्ट्स स्वेटरमा जुनमा भए पनि मनपर्छ भने राख्न सक्नुहुन्छ, तर यो स्पेसल गरेर जेन्ट्स स्वेटरमा चाहिँ राम्रो मानिनेछ। र यदि हजुरहरूलाई बेबी स्वेटरमा पनि अप्लाई गर्न मन छ भने बनाउन सक्नुहुन्छ। यदि हजुरहरू भर्खरै मात्र नेपाली सिलाइ बुनाइ हेर्दै हुनुहुन्छ र अझसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर आउँदो नयाँ भिडियोहरू तपाईहरुले सबैभन्दा छिटो प्राप्त गर्नुहोला भन्न चाहन्छु। मैले चाहिँ यसमा यसको बोर्डर सबै उल्टै उल्टो बनाएको छु र माथितिर बुट्टा बनाएको छु। तपाईहरुले चाहिँ यसको बोर्डर एक घर उल्टो एक घर सुल्टो पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा 28 घर राखेको छु र 28 घरमा 1 2 3 4 5वटा बुट्टा निस्केको छ र पहिलो लाइनमा 5वटा बुट्टा निस्केको छ भने दोस्रो लाइनमा 4वटा, त्यसपछि तेस्रो लाइनमा फेरि सेम पहिलो लाइनको बुनाइ फर्केर आउँछ, त्यसपछि तेस्रो लाइनमा फेरि 5वटा बुट्टा अनि चौथो लाइनमा फेरि 4वटा, यस्तै बुट्टा फर्किँदै आउँदै गर्छ र बुनाइ चाहिँ पहिलो लाइन र दोस्रो लाइनको बुनाइ जस्तो छ त्यस्तै चाहिँ पहिलो लाइनको बुनाइ जस्तो तेस्रो लाइनमा गर्ने र दोस्रो लाइनको बुनाइ जस्तो चौथो लाइनमा गरेर तपाईहरुले सजिलैसँग यो बुट्टा बनाउन सक्नुहुन्छ। र यो बुट्टा बनाउन पनि सजिलो छ र हेर्दा पनि एकदमै राम्रो देखिएको छ। मैले चाहिँ आजको बुनाइमा तपाईहरुलाई यही बुट्टा डिजाइन सिकाउँदैछु। मैले चाहिँ यो वर्तमान ऊन हो, यो वर्तमान ऊनलाई चाहिँ 11 नम्बरको काँटीले बुन्दैछु। यो काँटी चाहिँ यति हुनुपर्छ भन्ने छैन, तपाईहरुलाई जस्तो मनपर्छ जस्तो सजिलो लाग्छ त्यहीले चाहिँ बुन्दा हुन्छ। यो चाहिँ 11 नम्बरको काँटी छ। अब यसमा मैले यो चाहिँ 6-6 घरको बुट्टा बन्ने गर्छ, त्यसैले मैले यसमा 28 घर राख्छु। यसमा 26 घरको चाहिँ बुट्टा हुने भयो। त्यसपछि एक घर ओरको एक घर परको गरेर दुई घर चाहिँ बाँकी राख्ने। तपाईले चाहिँ स्वेटर बनाउने बेला यस्तै जोडी घर राखेर बनाउनुहोला। मैले चाहिँ तिर लगाउँछु, एकचोटि बेर्ने, त्यसपछि यसरी नै बनाउँदै जाने। मैले चाहिँ तिर धेरै ठाउँमा सिकाइसकेको छु, मेरो च्यानलभित्र तिर लगाएको भिडियोहरू धेरै आइसकेको छ। कृपया तपाईहरुले यदि यो भिडियो छिटो मान्नुभयो भने तिर लगाएको भिडियो मात्रै पनि हेर्न सक्नुहुन्छ च्यानलभित्र गएर। 28 घर तिर पुगिसक्यो। अब यसमा तपाईहरुले जस्तो खालको बोर्डर राख्दा पनि हुन्छ। मैले चाहिँ एक दुई लाइन उल्टो बुन्छु, त्यसपछि बुट्टा सुरु गर्छु, किनकि मैले बुट्टा मात्रै सिकाउने छ। यसको बोर्डर चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाउन सक्नुहुन्छ तपाईहरुले। मैले चाहिँ दुई तिन लाइन उल्टो उल्टो बुन्छु अनि बुट्टा सुरु गर्छु। यो चाहिँ बोर्डर बिना बुट्टा अलिकति राम्रो मानिँदैन, त्यसैले तपाईहरुले चाहिँ बोर्डर राखेर बुट्टा बनाउनु होला। एक घर ठुट्ने, धागा अगाडि लिएर सबै घरलाई उल्टै उल्टो बनाउने। यो बाँकी रहेको यो घर चाहिँ यो चाहिँ अलि धेरै मैले तिर लगाएछु, तिरको धागो धेरै भएछ, यो बचेको हो। यो लामो धागोले मात्रै बुन्नुहोला। सरासर उल्टो बनाउँदै जाने, दुवैपट्टि उल्टो बनाउँदै जाने। यो पहिलो लाइन नै सुल्टोपट्टि मान्नुपर्नेछ। तपाईहरुलाई चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाएर यसको बोर्डर पुरा गर्नुहोला। र यदि यही उल्टो बुनाइ नै बोर्डर मनपर्छ भने उल्टो बुनाइ गराउँदा पनि हुन्छ, तर बोर्डर चाहिँ स्पेसल गरेर एक घर उल्टो एक घर सुल्टो नै बेटर मानिन्छ। अब यति भइसकेपछि फेरि अर्को लाइन पनि मैले उल्टो नै बुन्छु, किनकि मैले बोर्डरको डिजाइन उल्टो सेप दिएर चाहिँ बुट्टा राख्ने बन्ने बनाउँदैछु। तपाईहरुले चाहिँ आफ्नो बोर्डर जस्तो मनपर्छ त्यस्तै बनाउनुहोला। यसै गरी फेरि दुवैपट्टि यही बुनाइ गरेर मैले यसमा बुट्टा राख्न मिल्ने बनाउँछु। मैले यति सरासर दुवैपट्टि उल्टो उल्टो बुनेर यति बर्डर बनाएँ। तपाईहरुले चाहिँ एक घर उल्टो एक घर सुल्टो बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसको बर्डर बुट्टा बसाल्नको लागि मात्रै भएर यति बनाएँ। अब बुट्टाको पहिलो लाइन एकदमै ध्यान दिएर हेर्नुहोला। यो एक घर चाहिँ त्यत्तिकै ठुट्ने, यो एक घर छेउको त्यत्तिकै सपोर्टको लागि हो। त्यसपछि दुई घर सुल्टो बुन्ने, एक दुई। यो सुल्टोपट्टिकै लाइन हो, जुन बुट्टा बस्छ त्यहीपट्टिको लाइन हो। दुई घर सुल्टो, धागा अगाडि चार घर उल्टो, एक दुई तिन चार, चार घर उल्टो, धागा पछाडि दुई घर सुल्टो, अनि फेरि धागा अगाडि चार घर उल्टो। यसै गरी सुरुमा एक घर ठुट्ने, अनि दुई घर सुल्टो बुन्ने, अनि चार घर उल्टो हुन्छ, त्यसपछि दुई घर सुल्टो अनि चार घर उल्टो गराउने। ए मेरो एक घर त्यत्तिकै ठुट्ने, त्यसपछि दुई घर सुल्टो, चार घर उल्टो, दुई घर सुल्टो अनि चार घर उल्टो। अब आफूसँग जति तिर लगाइएको छ ती घरहरूलाई यसै गरी दुई घर सुल्टो, चार घर उल्टो, दुई घर सुल्टो, चार घर उल्टो गरेर पहिलो लाइन पुरा गर्ने। धागा पछाडि अब दुई घर सुल्टो अनि फेरि धागा अगाडि चार घर उल्टो, अनि धागा पछाडि दुई घर सुल्टो, अनि यो छेउमा एक घर ओभर र यो छेउमा एक घर ओभर हुन्छ, यसलाई पनि धागा अगाडि गराएर त्यत्तिकै उल्टो बुनिदिने। अब पहिलो लाइनमा दुई घर सुल्टो, चार घर उल्टो, दुई घर सुल्टो, चार घर उल्टो थियो भने अब योपट्टि उल्टो मान्ने, योपट्टि उल्टोमा फेरि दुई घर उल्टो, चार घर सुल्टो हुनुपर्छ। जस्तो कि पहिलो लाइनमा जुन जुन घरलाई सुल्टो बुनिएको दोस्रो लाइनमा त्यसलाई उल्टो बुन्नुपर्छ। पहिलो सुल्टो लाइनको ठिक उल्टो बुनाइ गर्ने हो, अरू केही फरक पर्दैन। अब योपट्टि दुई घर उल्टो, चार घर सुल्टो बनाउँछु। यो एक घर चाहिँ ठुट्ने धागा अगाडि। अब योतिरको सुल्टो बुनिएको घरलाई योतिर उल्टो र योतिर उल्टो बुनिएको घरलाई योतिर सुल्टो बुन्ने, दुई घर उल्टो, धागा पछाडि चार घर सुल्टो, दुई घर उल्टो, चार घर सुल्टो गराउने। फेरि अहिले यसरी छेउमा फेरि यो दुई घर उल्टो हुन्छ अनि यो अन्तिमको एक घर यो सपोर्टिभ घरलाई पनि यसै गरी उल्टो नै बुनिदिने। अब यसरी एक लाइन सुल्टो र एक लाइन उल्टो बुनिसकेपछि कहाँनिर कुन बुनाइ गर्ने भनेर छुट्टिहाल्छ। यी सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो देखिरहेको छ र यो उल्टोपट्टि पनि एक लाइन बुनिसकेपछि देखिहाल्छ। यी उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो छ। अब यी सुल्टोलाई सुल्टै बुन्ने, उल्टोलाई उल्टै बुन्ने। जुनपट्टि बुनाइ जसको घर जस्तो बुनाइ छ त्यही बुनाइ गरेर सुल्टोपट्टि 3 लाइन बुन्ने र उल्टोपट्टि 3 लाइन बुन्ने। एक लाइन एक लाइन बुनिसकेको छ। अब मैले 2 लाइन सुल्टोपट्टि बुन्छु सेम बुनाइमा र 2 लाइन उल्टोपट्टि बुन्छु। बुन्ने तरिका चाहिँ जहाँनिर जुन बुनाइ छ त्यही बुन्ने, सुल्टो घरमा सुल्टै बुन्ने, उल्टो घरमा उल्टै बुन्ने। म चाहिँ अब दुवैपट्टि गरेर 4 लाइन बुनाइ पुरा गरेर तपाईहरुलाई बुट्टा बसाल्ने सिकाउँछु। हेर्न सक्नुहुन्छ मैले 3 लाइन सुल्टोपट्टि र 3 लाइन उल्टोपट्टि बुनिसके। उल्टोपट्टि चाहिँ सुल्टो घर 4 घर भएर यस्तो देखिन्छ र सुल्टोपट्टि चाहिँ 2 घर मात्रै सुल्टो भएर यस्तो सेप देखिन्छ। अब यो 2 घर सुल्टो छ, 2 घर सुल्टोको बीचबाट चाहिँ हामीले बुट्टा निकाल्नु पर्नेछ। यो एक घरलाई चाहिँ त्यत्तिकै ठुट्ने अनि अहिले चाहिँ धागा पछाडि नै हुन्छ। अनि फेरि अब यो एक घर र यो एक घर जुन यो 2 घर सुल्टोको छ, सुल्टोको बीचको हेर्न सक्नुहुन्छ यसरी एकदम फटाएर हेर्दा देखिन्छ। यी 1 2 3 4 यस्तो लाइन देखिरहेको छ। यही लाइनबाट घर निकाल्नु पर्नेछ। यसलाई अलिकति कस्नुहोस्। अब यसरी 1 2 3 तेस्रो लाइनबाट यसरी घर निकाल्नुहोस्। ग्वाब्ने त्यसको बिचमा अनि यसरी भरण राखेर सिधै योतिर ल्याउने। अनि यसलाई यसरी नराख्ने, यहीपट्टिबाट यसरी यसमा राख्ने अनि धागा पछाडि नै हुन्छ। अब यो मुनिबाट लिएको घर र यो सुरुको घरलाई यसरी पछाडिपट्टिबाट सुल्टो नै बुन्ने, यी दुई घरलाई एकैचोटि। त्यसपछि फेरि धागा पछाडि नै हुन्छ, जहाँनिरबाट लिएको त्यहीनिरबाट फेरि एक घर ल्याउने अनि फेरि यसमा राख्ने सेम तरिकाबाट यी। अनि फेरि एक घर अनि यो एक घरलाई गरेर फेरि दुई घरलाई एकैचोटि एक घर बनाउने यसरी। यस्तो बनाउँदा यस्तो खालको बुट्टा देखिन्छ। त्यसपछि धागा अगाडि गराउने अनि यो 4 घरलाई उल्टै बुन्ने, केही नगराउने अहिलेको यो सुल्टो लाइनमा। त्यसपछि यसलाई जस्तो बनायो अब यो घरमा पनि सेम त्यस्तै बनाउने, हेर्नुहोला। अब यही 3 स्टेपबाट घर ल्याउने, यी यो एक घर र यो एक घर सुल्टोको बीचबाट यस्तो घरहरू देखिरहेको हुन्छ, यो घरबाट ल्याउने। 1 2 3 सेम हो अगाडिको जस्तै गराउने। फेरि 4 घरलाई उल्टो नै बुन्ने अनि यसलाई सेम बनाउने। त्यसपछि यो उल्टोलाई चाहिँ उल्टै बुन्ने।
बुट्टालाई चाहिँ सुरुको लाइनको सुरुको बुट्टालाई जस्तो बनायो त्यस्तै दुई घरकै बिचबाट बुट्टा ल्याउँदै लग्ने। अब यसमा पनि सेम बनाउने। बुट्टा लिइसकेपछि दुई घरलाई एकैचोटि एक घर बनाउने। यसरी बुट्टा कम्प्लिट गर्ने अनि यो छेउको एक घरलाई चाहिँ धागा अगाडि गराएर उल्टो नै बुन्ने। यसरी सुल्टोपट्टिको बुट्टा बसाल्ने। त्यसपछि अब सुल्टोपट्टिको बुट्टा बसाले लगत्तै उल्टोपट्टि पनि बुट्टा बनाउन सुरु गर्नुपर्छ। अब उल्टोपट्टि हेर्नुहोला, यहाँनिर दुई घर उल्टो छ, चार घर सुल्टो छ। त्यसमध्येको दुई घर उल्टोको एक घर उल्टो र चार घर सुल्टोको दुई घर सुल्टोलाई बटार्नु पर्नेछ। अब हेर्नुहोस्, धागा ठुट्ने। अनि अब यो उल्टोपट्टि चाहिँ यो दुई घर उल्टो छ बुट्टाको, यो उल्टोलाई चाहिँ यो एक घरलाई सुल्टो बुन्ने। त्यसपछि अब यो सुल्टो दुई घर र यो उल्टो एक घरलाई एकैचोटि ठुट्ने। त्यसपछि बायाँ हातले एक घरलाई मात्रै यो बाहिरपट्टिबाट टिप्ने र दायाँ हातले चाहिँ दुई घरलाई यो भित्रपट्टिबाट आफूपट्टिबाट टिप्ने अनि यसरी बेर्ने अनि यसैमा राख्ने। त्यसपछि धागा पछाडि नै हुन्छ। अब यी दुई घरलाई पनि सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि ल्याउने अनि यो एक घरलाई चाहिँ उल्टो बुन्ने यसरी। त्यसपछि अब फेरि धागा उल्टो, धागा पछाडि लग्ने नै धागा अगाडि नै हुन्छ। अब यो उल्टोको एक घर र यो सुल्टोको दुई घरलाई एकैचोटि ठुट्ने। त्यसपछि अहिले फेरि दायाँ हातले एक घर मात्रै टिप्ने, बायाँ हातले चाहिँ भित्रपट्टिबाटै दुई घर टिप्ने। त्यसपछि योतिर लगेर यसलाई यसमा राख्ने अनि अब यसलाई उल्टै बुन्ने। अब बिचमा दुई घर उल्टो भयो, धागा पछाडि लग्ने अनि अब दुई घर योतिर गएको छ सुल्टो, यसलाई सुल्टै बुन्ने। त्यसपछि अब फेरि धागा पछाडि नै हुन्छ, यो एक घर र यो सुल्टो दुई घरलाई ठुट्ने अनि यो घरले यसमा ल्याउने अनि यी घरहरूलाई यसमा ल्याउने अनि यही बुन्नेमै राख्ने यी बायाँ हातमै। त्यसपछि दुई घर सुल्टो बुनिएको छ। अब फेरि यी दुई घरलाई पनि सुल्टो बुनेर बिचमा फेरि चार घर सुल्टो नै बनाउने यो उल्टोपट्टि। धागा अगाडि जुन योतिर लिएको छ यसलाई उल्टो बुन्ने एक घर। एक घर उल्टो बुनेपछि यहाँनिर दुई घर ल्याउनको लागि अब फेरि योतिरको एक घर उल्टोलाई पनि योतिर ल्याउनु पर्छ। त्यसैले तीन घरलाई फेरि ठुट्ने अनि सुरुमा यसलाई टिप्ने यही बाहिरपट्टिबाट अनि यी दुई घरलाई टिप्ने फेरि, अनि योतिर ल्याउने अनि यसलाई यसमा राखेर धागा अगाडि नै हुन्छ, यसलाई पनि उल्टो बुन्ने। अनि धागा पछाडि यी सुल्टो घर योतिर गएको छ, यसलाई फेरि सुल्टै बुन्ने। यसरी बटारेर बुने पनि उल्टोपट्टि चाहिँ दुई घर उल्टो चार घर सुल्टो नै हुन आउँछ, तर यो चार घर सुल्टोको बिचमा दुई घर उल्टो बन्न आउँछ भने जुन यो दुई घर थियो यसको ठाउँमा चाहिँ चार घर सुल्टो बन्न आउँछ, त्यही फरक हो। अब सेम योतिरको जस्तै बनाउँदै जाने। यसै गरी फेरि दुई घर सुल्टो बुनिएको छ अनि यो दुई घर सुल्टो बुनेर चार घर सुल्टो बनाउने, धागा अगाडि लिएर यो एक घर चाहिँ उल्टो, अनि फेरि धागा अगाडि नै हुन्छ, योतिरको एक घरलाई योतिर लिएर फेरि उल्टो बुन्ने, अनि धागा पछाडि यो सुल्टो घरलाई सुल्टै बुन्ने। दुई घर उल्टोको बिचमा चार घर सुल्टो बन्न आउँछ, धागा अगाडि गराउने, यसलाई फेरि उल्टै बुन्ने। यसरी उल्टो आयो अनि फेरि धागा पछाडि 1 2 अनि यसलाई पनि सुल्टो बुन्ने, 3 अनि योतिरको यो एक घरलाई चाहिँ अहिले उल्टै बुन्ने, हरेक राउन्डमा यसलाई उल्टै बुन्नुपर्छ। यसरी दोस्रो पट्टिको बुट्टा बनाइसक्ने। अब यो तेस्रो पट्टि तपाईहरुले यस्तो खालको सेप देख्न सक्नुहुन्छ। अब यस्तो देखिसकेपछि अब यो लाइनमा चाहिँ कहाँनिर उल्टो कहाँनिर सुल्टो अलि छुट्टिएको हुन्न। यो लाइन बुनिसकेपछि फेरि तपाईहरुले उल्टो कहाँनिर बुन्ने सुल्टो कहाँनिर बुन्ने थाहा पाइहाल्नुहुन्छ। एक घर ठुट्ने अनि अब धागा अगाडि गराएर तीन घर उल्टो बुन्ने, 1 2 3, तीन घर उल्टो अनि बिचमा फेरि दुई घर सुल्टो, 1 2, त्यसपछि अब बिचमा चार घर उल्टो, 1। यो छेउमा पनि यो घरलाई गन्ने हो भने चार घर उल्टो नै हो, तर यो एक घर सपोर्टको लागि मात्रै हो, त्यसैले छेउमा चाहिँ तीन घर उल्टो छ भने बिचमा चार घर उल्टो छ। अनि यो चार घर उल्टो पछि फेरि दुई घर सुल्टो। अब सेम बुनाइ आइसक्यो। अब फेरि यही बुनाइ गरेर सुल्टोपट्टि 3 लाइन र उल्टोपट्टि 3 लाइन बुन्नुपर्छ अनि फेरि सेम अहिलेको जस्तै बुट्टा बनाउनुपर्छ। अन्तिममा फेरि 1 2 3, तीन घर चाहिँ बुट्टाको र यो अन्तिमको एक घरसँग चार घर नै उल्टो।
अनि यो चाहिँ सुल्टोपट्टिको बुट्टा हो, उल्टोपट्टि चाहिँ यस्तो सेप हुन्छ। अब फेरि 4 घर सुल्टो 2 घर उल्टो गराउँदै जाने, तर यो छेउमा चाहिँ 3 घर मात्रै सुल्टो हुन्छ। उल्टोपट्टि पनि 3 घर मात्रै हुन्छ र सुल्टोपट्टि पनि 3 घर मात्रै हुन्छ, कतै पनि नझोकिनु होला यो छेउमा। तर योसँग गन्नुभयो भने चाहिँ 1 2 3 4 घर नै सुल्टो मान्न सक्नुहुन्छ। धागा अगाडि 2 घर उल्टो नै हो अनि 4 घर सुल्टो। अब यही बुनाइ गरेर फेरि 3 लाइन सुल्टोपट्टि र 3 लाइन उल्टोपट्टि पुरा गर्नुहोस् अनि सेम यही बुट्टा अप्लाई गर्नुहोस्। यसरी एक घरलाई चाहिँ उल्टो नै बुन्नुहोस्। अब एक लाइन बुनिसकेपछि फेरि कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने छुट्टिहाल्छ। यही सेम बुनाइमा सुल्टोपट्टि एक लाइन र उल्टोपट्टि एक लाइन पुरा भइसक्यो। त्यसैले अब सुल्टोपट्टि 2 लाइन बुन्नुहोस् र उल्टोपट्टि 2 लाइन बुन्नुहोस् अनि फेरि सेम यस्तै बुट्टा बनाउनु पर्नेछ। अब मैले जहाँनिर जस्तो बुनाइ छ त्यही बुनाइ गरेर सुल्टोपट्टि 2 लाइन र उल्टोपट्टि 2 लाइन पुरा गर्छु। अब मुनिको बुट्टा बनाएर फेरि पनि 3 लाइन सुल्टोपट्टि र 3 लाइन उल्टोपट्टि बुनाइ पुरा गरिसकेपछि फेरि सेम मुनिको जस्तो गरी बुट्टा बसालियो त्यसै गरी फेरि यसमा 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 बसाल्नु पर्नेछ। अनि फेरि सेम मुनिको उल्टोपट्टि कसरी बनाइयो त्यसै गरी बनाउनु पर्नेछ, फरक केही छैन। उल्टोलाई फेरि जस्तो छ त्यस्तै बुन्ने। अब हेर्नुहोस् 3 घर उल्टो नै छ। त्यसपछि अब यो सुल्टोको 2 घरको बिचबाट मुनिबाट जब यो गनेर 1 2 3 लाइन पुग्छ त्यहाँबाट सिधै घर ल्याउने धागा पछाडि लगेर अनि यसै गरी राख्ने। फेरि त्यसपछि धागा पछाडि नै हुन्छ। 1 2 दुई घरलाई फेरि सँगै बुन्ने। अनि फेरि यसैमा ल्याउने अनि यसमा राख्ने। त्यसपछि यो घर र यो घरलाई फेरि सँगै बुन्ने। त्यसपछि उल्टोलाई उल्टै बुन्ने। अनि फेरि सेम यस्तै बनाउने यहाँनिर पनि। सबैलाई सेम बनाउँदै लैजाने। त्यसपछि अन्तिममा पनि जस्तो बुनाइ छ त्यस्तै बुनाइ गर्ने। यसरी सुल्टो लाइन बुनिसकेपछि उल्टो लाइनमा फेरि सेम अगाडिको जस्तै बनाउने। अब एक घर ठुट्ने अनि धागा अगाडि लिएर फेरि एक घर उल्टो बुन्ने। अब किनकि यो छेउमा अब उल्टोपट्टि दुई घर उल्टो हुन आउँछ, त्यसैले धागा अगाडि नै गराउने। अब यो दुई घर सुल्टो र यो एक घरलाई ठुट्ने अनि यसले एक घर टिप्ने र यसले फेरि दुई घर टिप्ने, यसै गरी राखेर यसलाई पनि उल्टो बुन्ने। त्यसपछि दुई घर सुल्टो बुन्ने, धागा पछाडि गराउने। अनि अब यो बिचमा फेरि चार घर सुल्टो आउँछ, दुई घर बुनियो। अब यो एक घर र यो दुई घरलाई ठुट्ने अनि यसले यसलाई टिप्ने अनि यसैमा राख्ने। त्यसपछि दुई घर सुल्टो बुनियो। अब यो दुई घर बुनेपछि चार घर सुल्टो हुन्छ। अब सुरुको लाइन जस्तै दुई घर उल्टो चार घर सुल्टो हुन आयो उल्टोपट्टि, धागा अगाडि यो एक घर योतिर आएकोलाई उल्टै बुन्ने। त्यसपछि यो दुई घर र यो एक घरलाई फेरि ठुट्ने अनि यो एक घरलाई उल्टो बुन्ने, धागा पछाडि यो सुल्टोलाई सुल्टै बुन्ने। यसरी बुन्दा चार घर सुल्टो दुई घर उल्टो हुन आउँछ। यी यो पट्टिको जुन बुट्टाहरू योतिर जान्छ एक घर, यसलाई चाहिँ उल्टो बुन्ने यी। त्यसपछि धागा अगाडि नै हुन्छ। यो दुई घर सुल्टो र यो एक घर बुट्टाको लागि फेरि ठुट्ने अनि यसै गरी ल्याउने। अनि फेरि चार घरको बिचमा दुई घर उल्टो बनाउनुको लागि यसलाई पनि उल्टो बुन्ने। त्यसपछि धागा पछाडि गराएर यो दुई घर सुल्टो अनि यो दुई घर फेरि यहाँनिर आएर चार घर सुल्टो बन्छ। चार घर सुल्टो भयो। त्यसपछि धागा अगाडि एक घर उल्टो, धागा अगाडि नै हुन्छ। अब फेरि यताको बनाउने। अब उल्टो बुन्ने, त्यसपछि धागा पछाडि अनि सुल्टो। अब यो एक घर र योतिरको दुई घर थुट्ने फेरि अनि योतिर ल्याउने। दुई घर सुल्टो बुनिएको छ। अब दुई घर सुल्टो बुनेर चार घर सुल्टो बनाउने अनि यो छेउमा फेरि दुई घर उल्टो अनि यो अन्तिमको घरलाई पनि उल्टो। यसरी बुट्टा कम्प्लिट गर्ने। अहिले चाहिँ सेम सुरुको लाइन जस्तै भएको छ, दुई घर उल्टो चार घर सुल्टो, दुई घर उल्टो चार घर सुल्टो, यो उल्टो पट्टि भने सुल्टो पट्टि चाहिँ बुट्टाको सेप यस्तो बन्दै जान्छ अनि यो एकदमै राम्रो हुने गर्छ। अब फेरि दुई घर सुल्टो चार घर उल्टो, यो चाहिँ सुल्टोपट्टिको बुनाइ भन्दैछु। दुई घर उल्टो चार घर सुल्टो, दुई घर उल्टो चार घर सुल्टो बनाउँदै जानुस्। त्यसपछि फेरि 3 लाइन सुल्टोपट्टि 3 लाइन उल्टोपट्टि बुन्ने अनि सेम यस्तै बुट्टा बनाउने अनि यो एकदमै राम्रो बुट्टा बन्दै जान्छ। यो छोरा मान्छेको स्वेटरको लागि एकदमै राम्रो बुट्टा हो यो, र बेबी स्वेटरमा पनि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। अब सुरुको लाइनको बुनाइ जस्तै आयो, दुई घर सुल्टो चार घर उल्टो, यो सुल्टोपट्टि।
सुल्टो कहाँनिर बुन्ने र उल्टो कहाँनिर बुन्ने छुट्टिहाल्छ बुट्टा तयार भइसकेपछि। अब यसै गरी तयार गर्दै जानुहोला यस्तो खालको बुट्टा। यो सुल्टोपट्टि यस्तो बुट्टा देखिन्छ र उल्टोपट्टि चाहिँ यस्तो हुन्छ। अब तपाईहरुलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। आगामी दिनमा म फेरि कुनै नयाँ बुट्टा डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो बुनाइबाट छुट्टिन्छु। नमस्ते।